आजको आनन्द के जय जय श्री राधे, जय जय श्री राधे। नम पार्वती पतय हर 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 महादेव। निर्गुण निराकार निश्चलित परमंगलमय करुणा बडुरालय श्री निर्गुण स्वरूप श्री परब्रह्म खम ब्रह्म परम तत्पर पूर्ण ब्रह्मको स्मरण गर्दै पूर्ण ब्रह्मको वाङ्मय मूर्ति श्रीमद् भागवत भगवानको श्री चरणमा प्रणाम गर्दछु। र यति बेला म यज्ञ गुरु गणपति महाराज लगायत पञ्चाङ्ग देवी देवताहरूको वन्दना गर्दै यज्ञमा स्थापित प्रकृति माता श्री राधा कृष्ण र उत्पत्तेश्वर महादेव र यस ग्रामीणमा स्थापित राख्नुभएका देवी देवताहरूलाई स्मरण गर्दछु। परलोकबाट आउनुभएका श्री न्याय हिसाब गर्ने चित्रगुप्त महाराज लगायत मलाई ज्ञानको मार्गमा बढाइदिनु हुने आदरणीय सुतमुनि सुत गुरुदेव र नारद मुनि गुरु र धरातलमै रहेर पनि सूक्ष्म यात्रा गर्नुहुने र कैयौँ शताब्दी वर्ष जीवित रहनुभएका स्वामी राघवानन्द स्वामीजी महाराज, उहाँ स्वशरीरमै 800 वर्ष बिताउनु भएको छ भने अहिले त हामीलाई सूक्ष्म रूपबाट कृपा गर्नुभएको छ। र त्यस्तै गरेर श्री गुरु गोरक्षनाथ महाराज र भगवान की आदिशक्ति अलादिनी राधारानीमा साधुभाव उनै कृष्ण म बार बार भन्ने गर्छु, मेरो हाँसु हो कृष्ण, मेरो रुवाई हो कृष्ण, मैले बजाउने यो मिठो धुन पनि हो मेरो कृष्ण। यो संसार यो जगत हो मेरो कृष्ण। त्यसैले म भन्छु, बोल्छु त म कृष्णको शैलीले बोल्छु, बजाउँछु त म कृष्णकै शैलीमा, द्वापरयुगकै शैलीमा धुन बजाउँछु। अनि नाच्छु पनि म कृष्णकै शैलीले नाच्छु, अनि माखन खान्छु त म कृष्णकै शैलीले खान्छु, अनि अन्यायको विरुद्धमा बोल्नु पर्यो भने पनि म भगवान कृष्णकै शैलीमा बोल्छु, र कसैलाई प्रेम गर्नु पर्यो भने पनि म भगवान कृष्णको शैलीमा गर्छु। त्यसैले मेरो प्राण हो कृष्ण, मेरो धड्कन हो कृष्ण, मेरो रगत हो कृष्ण, मेरो शरीरको हर अङ्ग हो मेरो कृष्ण, मेरो शिर हो मेरो कृष्ण, मेरो पाउ हो मेरो कृष्ण, मेरो धरती हो मेरो कृष्ण, मेरो आमा मेरो कृष्ण, मेरो बाबा मेरो कृष्ण, मेरो प्रियतमा पनि मेरो कृष्ण, सर्वश्रेष्ठ कृष्ण। आज थाहा छ उनले मेरो हात नथाम्दिएको भए, आज कृष्णले अलिकति पनि दृष्टि नजरअन्दाज माथि नगरिदिएको भए कहाँ यसरी म यहाँ आउन पाउँथेँ र? मेरो प्राण त 2065 साल वैशाख महिना 23 गतेको ज्वानी माध्यमिक विद्यालयमा गइसकेको थियो, तर मृत्युलोकमा पुगेर पनि श्रीकृष्णले त त अझै बाँच्नुपर्छ, तेरो रक्षा म गर्छु कि तद्वारा त मैले धेरै ग्रन्थहरू फैलाउनु छ, तद्वारा नै धर्मको ग्लामिर भेटाउनु छ। ए बाबु हेमराज फिर्ता पठाइदे, यो मेरो भक्त हो, यो मेरो दूत हो, यसलाई फिर्ता पठाइदे भनेर दया गरेर मलाई यो शरीर दिनुभएको छ। त्यसैले यस्ता दीनदयाल धाम धनी राजेश राधा कृष्णको चरणमा मेरो कोटि वन्दना, जसले मलाई 10 महिना कोखमा राखेर आँसु धारा पिएर मेरो निम्ति जान अन्जान माया ममता प्रेम दिएर मलाई अद्भुत आशीर्वाद दिने मेरी पूजनीय माता र मेरा पूजनीय पिता राधाकृष्ण सन्मान हुनुहुन्छ। उहाँहरू जहाँ हुनुहुन्छ अवश्य हाम्रो रासभक्ति युट्युब च्यानलबाट यो मेरो वचन सुनेर, मेरो प्रवचन सुनेर खुसी भइराख्नुहुनेछ र हर्षको आँसु बगाउँदै मलाई आशीर्वाद दिइराख्नुहुनेछ भन्ने विश्वास गर्दै युट्युबबाटै भए पनि मलाई हेरेर मैले प्रणाम गरेको आवाज गर्दै खुसी हुनको लागि रहने मेरो मातापिताको चरणमा शिर झुकाएको अनुभव गर्दै म मातापितालाई पनि यसै स्थानबाट, यस गुरुगद्दीबाट स्मरण गर्न चाहन्छु। मेरा श्रद्धेय गुरुदेव एकदेव कृष्ण, एकदेव शरण गुरुदेव, शुद्ध गुरु नारद मुनि गुरु र राघवानन्द स्वामी र गुरु गोरक्षनाथ र जो जति मलाई आध्यात्मिक यात्रामा साथ दिनुभयो ती सबै गुरुदेवहरूलाई साधुभाव र प्रणाम र सेवा ढोग दिन चाहन्छु। आफ्नो स्थिति जस्तोसुकै स्थितिमा रहे पनि समाज र परिवारसँग जुझ्दै एउटा सहयात्रीको भूमिका निर्वाह गरेकी मेरी जीवनकी सहयात्री हजुरकी गुरु माता श्री अन्जिता देवी कृष्ण प्रियामा साधुभाव, साधना वृद्धि र उन्नति प्रगति र राधारानी कलातीत शक्ति र सारूप्यता आजीवन रहोस् र नारद भक्ति सूत्रले अझै भक्ति रस बटुल्न मद्दत गरोस् भन्ने आशीर्वाद यी गद्दीबाट दिन चाहन्छु। मेरा अनन्य मित्र, हाम्रा श्रीकृष्णका अनन्य प्रेमिल भक्त स्वामी श्री आचार्य मोहनानन्दजी महाराज, उहाँ चाहिँ मलाई असली भक्त हो जस्तो लाग्यो। उहाँको कुरा मलाई उच्च कोटिको लाग्यो। उहाँ उच्च कोटिको सन्त हुनुहुन्छ। उहाँलाई सबैले ओङ्कारले सम्मान गर्ने हो। ताली चाहिँ नबजाउनु है, मलाई ताली मन पर्दैन, गाली मनपर्छ, ताली मन पर्दैन, भजनमा मात्रै ताली है। ओम गर्ने ल, गर्नुहोस् त। यस यज्ञकै आह्वानकर्ता श्री शिलादेवी कृष्णप्रिया, तपाईँहरूकै नानी माया दिदीलाई साधुभाव ससम्मान। हाम्रो के अरे, हाम्रो प्रणामी साधिकाको नामै बिर्सेँ, सृजना माताज्यू, हाम्रो पुजारी आमा राधाकृष्ण माताज्यू, हाम्रो गणेश गुरु दिनेश गुरुज्यू, सायद क्यामेरा पनि उहाँ नै हुनुहुन्छ होला लगायत यस मादल बजाउने हाम्रो अमन होइन, अमन बाबु कस्तो राम्रो बजाउनु भयो, म त मेरै साथमा लिएर जाउँ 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 बनाइदिनु भयो हाम्रो अमन भाइ लगायत सबै हेटौँडावासी यहाँ आउनुहुने, घरमा कान ठाडो पारेर सुन्नुहुने सबैलाई नमन। र रासभक्ति योग युट्युब च्यानलमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरिनुहुने मेरा शिष्यवर्ग, भक्तवर्ग सबैमा जय श्री राधे राधे। यदि तपाईँहरूलाई पनि आज त तपाईँहरू यहीँ हुनुहुन्छ, यदि यो गुरुदेवको बाणी त सधैँ सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ भने घरमा जानुहोस्, RASHHBHAKTI भक्ति YOUG यो टक्क youtube.com यसकै युट्युबको लिङ्क हो। तपाईँले गएर चट्ट खोजेर सब्सक्राइब, लाइक, कमेन्ट के के गर्न मिल्छ सब गर्नुहोला। र आजको यो नारद भक्ति सूत्र जो जसलाई मनपर्छ उहाँले पनि सब्सक्राइबसँगै लाइक, सेयर, कमेन्ट सबैको कानमा नारद भक्ति सूत्र पुर्याइदिनु होला कि मेरो जीवनमा पहिलो पटक भक्तहरूको, मैले त आफूले त पटक पटक पढ्दाखेरि 12 पटक पढेँ, 13 पटक आज हजुरको माझमा चाहिँ पब्लिसिटी गर्दैछु। 13 पटक मैले 12 पटक त मैले यसलाई बुझेँ नि, त्यसै पढेर भएन तपाईँलाई सुनाउनु, म पहिला कण्ठ गर्नु पऱ्यो नि होइन। र आज मैले गरेँ।
तपाईलाई लाग्न सक्छ गुरुदेव तपाईँ त आँखा देख्नुहुन्न कसरी पढ्नुहुन्छ, तर मैले किताब पढेको होइन हजुर, म चाहिँ ध्यानबाट पढ्ने गर्छु है। भन्दै म भक्तिमा जानको लागि एउटा मिठो मधुर भगवान कृष्णको नाममा आँखा हरि ठिक गर्यो भगवान भन्ने मैले 73 सालमा लेखेको एउटा भजन तपाईँलाई सुनाउँछु। यो केहेरुवा तालमा छ, बजाइदिनु होला। ठिक छ, ठिक छ। आँखा बन्द गरी ठिक गर्यो भगवान, आँखा बन्द गरी ठिक गर्यो भगवान, कृपा गर्यो आज मलाई भगवत दिव्य ज्ञान, कृपा गर्यो आज मलाई भगवत दिव्य ज्ञान। आँखा बन्द गरी ठिक गर्यो भगवान। सारे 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 ग रे ग रे ग रे ग प प ग प ग प ग रे ग रे ग रे ग रे सा। आनन्द दिव्य ज्ञानमा डुबाइदियो कृष्ण तिमीले, बेसहाराको सहारा नि बनिआयो प्रभु तिमीले। राधे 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 कृष्ण, राधे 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 कृष्ण, राधे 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 कृष्ण, राधे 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 कृष्ण। बेसहाराको सहारा बन्यो कृष्ण तिमीले, अनाथलाई साथ दे हात थाम्यो तिमीले। आनन्द त्यो सागरमा डुबाइदिनु भगवान, मलाई जस्तो अरूलाई नि, मलाई जस्तो अरूलाई नि ज्ञान देऊ है भगवान, ज्ञान देऊ है भगवान। आँखा बन्द गरी ठिक गर्यो भगवान। कस्तो लाग्यो? जय बोल भक्तवत्सल भगवान की
जय।
नारद वाच व्यासस्यं भक्तिरसो आदिमैमां यद्दिव्यं परमाणतत्त्वं यत् सर्वाधि तत्ज्ञानो महामुनि व्यास प्रेमा सर्वश्रेष्ठ। नारद भक्ति सूत्र यसै मन्त्रबाट सुरु भएको छ कि वेदव्यास र नारद मुनि बीचको दिव्य संवाद आज हजुरहरूलाई जस्ताको त्यस्तै बताइरहेको छ। आदरणीय पुण्यात्मजन, वेदव्यास ढोक्राइरहेर भक्तिको बारेमा बुझ्न खोज्दा भागवत सिकाइसकेपछि श्री नारद मुनिले भक्ति रसको बारेमा बताउँदै जानुभएको प्रकरणलाई नारद भक्ति सूत्रको रूपमा हेर्न सकिन्छ। नारदजीले निष्काम कर्मका विधानहरूदेखि लिएर भक्तिको लक्षण, भक्तिको विलक्षण गर्नुहुन्छ। यो जम्मा 7 अध्यायले परिपूर्ण छ, 7वटा भाग छ यसमा, 7वटा पाठ छ। आजको पहिलो अध्यायमा भक्तिको अवस्था र भक्तिको परिचय रहेको छ। यो दमौलीको व्यास गुफामा रहेको सेती र मादीको पावन तटमा यो प्रसङ्गवश नारदजी र वेदव्यासजीको संवाद चलेको छ।
नारदजी भन्नुहुन्छ, हे व्यास, अनन्तम भक्ति मार्गम, म अनन्त एउटा भक्ति मार्गको कुरा बताउँदैछु। प्रेमादि प्रेमम प्रभु, प्रेमादि प्रेमको प्रमाण प्रभुत्व स्थिति बताउँछु कि ओ भक्ति भनेको पूर्ण प्रेम र समर्पण हो। जस्तै गुरुमाले मलाई प्रेम गर्छिन् भने मैले गुरुमालाई प्रेम गर्छु, एउटा उदाहरण। त्यो एकअर्काको प्रेम नै के हो? एकअर्काप्रतिको विश्वास र भक्ति हो। जस्तै राधाजीले कृष्णजीलाई प्रेम गर्नुहुन्छ, तपाईँहरू मान्नुहुन्छ कि नै? र कृष्णजीले पनि राधाजीलाई के गर्नुहुन्छ?
प्रेम
प्रेम गर्नुहुन्छ, हो कि होइन होला? खै त हो नै भन्नु त।
हो।
यो सकबकायो भने मैले पनि बाणी रोकिदिन्छु है एकदम। तपाईँहरू यहाँ कथा सुन्न आउनुभएको होइन, स्कुल पढ्न आउनुभएको। स्कुलको discipline, I am danger teacher, okay? म कडा खालको शिक्षक हो। मेरा विद्यार्थीहरू अनुशासनहीन गरे भने मैले एउटा बस गराउँछु। फेरि बेतको लट्ठी पनि ल्याएको छु सर, केही छ है, रेडी छ हजुर हजुरलाई कारवाही गर्नलाई। सबैजना हाजिर त हुनुहुन्छ नि?
छौँ।
गैर कोही पनि नहुनु है, फेरि जरिमाना लाग्छ। जय कृष्ण भगवान की।
जय।
अचम्म लाग्यो होला है तपाईँलाई, कथा भनेर फकाइ फकाइ क्लासको गराउनु थाल्नु भन्नुभयो होला। कथा त मलाई भन्दा बढी तपाईँलाई आउँछ होला, बेलुका सुनाउला। कथाको एउटा दुवा गाउनु मन लाग्यो है। कथा हे का कथा था था के था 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 था। एकजनाले कथा सुन्न गएछ कि, अनि गुरुजीलाई पछि गुरुजीले भन्नुहुन्छ के के सुन्नुभयो त प्रभु? अनि भन्छ कथा हे कथा का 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 था था हे था त के था था। तपाईँ कथा भन्या भने मलाई के थाहा था, बिर्स्यो भन्छ। यो त एउटा विद्या हो। फेरि नारद भक्ति सूत्रमा त कुनै लीलै नै छैन। भक्ति के हो, कर्म के हो, काण्ड के हो, स्तुति के हो, महिमा वर्णन के हो, यस्ता यस्ता कुरा छन्। जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ, म पनि तपाईँलाई प्रेम गर्छु। म हजुरको भक्त, हजुरहरू मेरो भक्त। म हजुरको प्रेमी, हजुरहरू मेरो प्रेमिका भन्न मिलेन? प्रेमी छन् है। संसारमा जे भने पनि एउटै हो हल्का। र त्यस्तै प्रेम भगवान्सँग पनि हुनु आवश्यक छ, त्यही हो भक्ति। जस्तै भगवान्ले पनि हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, त्यही भएर त्यही सुन्दर शरीर दिनुभएको छ
आमा।
है। सुन्नु त। अनि जबकि यस्तो स्थिति हो जुन वर्णन गरेर साध्यै छैन। अब प्रेम कस्तो हुनुपर्छ, आउनुहोस् एकचोटि म तपाईँलाई मेरो भक्तिको अवस्था बताउँछु। मेरो प्राण कृष्ण, मेरो रगत कृष्ण, मेरो आँसु कृष्ण, मेरो हाँसो कृष्ण। यस्तै हुनुपर्छ। मेरो आँसु हाँसो दुःख सुख बेलाउना वन्दना अर्चन वन्दन सबै कुरा के हो त? भगवान हो भन्ने सम्झनुपर्छ। यसैले त भन्छु म, मेरो प्राण हो कृष्ण, मेरो धड्कन हो कृष्ण, मेरो आँखाबाट बग्ने आँसु हो मेरो कृष्ण, मेरो आँखाबाट बग्ने आँसु हो मेरो कृष्ण, मेरो तिर्खा लाग्दा मेटिने पानी हो मेरो कृष्ण, मलाई तिर्खा लाग्दा मेटिदिने प्यास मेट्ने पानी हो मेरो कृष्ण। म अज्ञानको भुमरीमा, म अज्ञानको भुमरीमा हराउँदा, म अज्ञानको भुमरीमा हराउँदा ज्ञानको मूर्ति दिने प्राण प्रिय प्रियतम हो मेरो कृष्ण। अनि मेरो दृष्टि हो मेरो कृष्ण, मेरो सङ्गीत हो मेरो कृष्ण, मेरो रगत हो मेरो कृष्ण, मेरो तन हो मेरो कृष्ण, मेरो मन हो मेरो कृष्ण, मेरो वचन हो मेरो कृष्ण, सर्वश्रेष्ठ मेरो प्राण हो मेरो कृष्ण, सबै कृष्ण। त्यो चाहिँ मेरो भाव है।
ती सबै भाव तपाईँलाई पनि आओस्। राधे राधे। नारदजीले पनि त्यही भन्नुहुन्छ, व्यास पहिला भाव शुद्धि गर। फेरि अर्को श्लोकमा भन्नुहुन्छ, भावेनं श्रद्धा विश्वासहे व्यास सन्ध्याओ भावो दृढतावे सदावर। हे व्यास, भाव, भक्ति, विश्वास पूर्ण रूपमा स्थितमय अवस्थामा रहेर दिव्य गहिराईमा डुब्दै डुब्दै के गर्ने रे? दिव्य गहिराईमा डुब्दै डुब्दै सन्त बाणी र सन्त चरणको विश्वास गरेर भक्तिमा डुब्न अवस्था हो प्रेम हो फेरि। यो कुरालाई बुझ भन्नुभएको छ। भक्तिको नौवटा लक्षणहरू छन्। अब त्यता पनि जाँदैछौँ। फेरि व्यासले सोध्नुहुन्छ, किं प्रजात्यं भक्तिमार्गं किं तद्विलक्षणाहं किम् अवस्था भक्ति तत्रूप गुरुदेव कृपा गुरु सब मनुष्य सामोह। उहाँले त आफ्नो लागि सोध्नु भएको रहेनछ नि त प्रश्न पनि। हिजो मैले गरे जस्तै ठ्याक्कै है, थाहा भएको क्वेसन पनि मैले कहिलेकाहीँ स्वामीजीलाई सोधिरहेको छु कि हजुरको लागि राम्रो होस् भनेर। जय बोलो तुलसी भगवान की। जब कि भन्नुहुन्छ कि के हो भक्ति भनेको, कस्तो भक्तिको विलक्षणता, कति प्रकारको हुन्छ भक्ति, भक्तको विलक्षण के हो, भक्तको महिमा के हो, हैन? कस्तालाई त भक्त भन्ने त अब यसरी गरेर कामलाई भक्त भन्ने कि हैन, यसो गरेर चाहिँ करले सत्यनारायण पूजा लाउनेलाई भक्त भन्ने कि त कसो? अनि भगवानको प्रेममा पागल हुनेलाई भक्त भन्ने कि त? अनि भक्त भन्ने यसो म ठुलो भक्त भनेर चिनाउन चाहिँ कपालको लट्टा पाल्ने, तुलसीको माला गलाभरि लाउने, के के लाउँछन् गर्जुहरू? मैले देख्दिनँ नि त, भक्तले के के लाउँछ के सर भन्नु न। टिका कतिको लाउनुहुन्छ स्वामीजी? टिका कतिको लाउनुहुन्छ भन्नु नि? निधारभरि होइन त, निधारभरि होइन त टिका, निधारभरि टिका लाएर त चन्दनै चन्दन पोत्नेलाई भक्त भन्ने कि? अनि बाहिर बाहिर चाहिँ विवाह गर्दिनँ, भित्रभित्र चाहिँ स्त्री नभइकन बाँच्दिनँ भन्नेलाई भक्त भन्ने कि? कसो गुरु? अनि असल निष्ठावान व्यक्तिलाई भक्त भन्ने कि त? कस्तालाई भक्त भन्ने होला? को भन्नुभयो तपाईँहरू भन्नुहोस् त, कस्तालाई चाहिँ भक्त भन्ने? असललाई भन्ने कि खराबलाई भन्ने कि देखाउनेलाई भन्ने कि नदेखाउनेलाई भन्ने होला? थाहा छ हजुरहरूलाई? अलमलै भर्नुभयो, प्रवचनै बुझेन जस्तो लाग्यो। म त के भक्त भन्न सक्छु हजुर, म त भक्तहरूको पनि दास हो। वृद्धासुरको एउटा कथा याद आयो के, वृद्धासुरले मलाई भक्त पनि नबन भन्नुभएको छ कि, भक्त भन्यो भने घमण्ड बढ्छ भनेर होइन स्वामीजी? भागवतको छैटौँ स्कन्धमा, छैटौँ कि सातौँमा अरे, छैटौँमा गयो, छैटौँ स्कन्धमा। कहिलेकाहीँ बिर्सिन्छु, धेरै ग्रन्थ पढियो। मैले भागवत नभनेको नि कति भयो है? ए कृष्ण अष्टमी त भनेकै हो, सम्झे सम्झे, अलिक धेरै बिर्सिने बानी परेछ। जय बोलो तुलसी भगवान की। कस्तालाई भक्त भन्ने भन्दा सुन्नुहोस्, श्रवणम ल है त, खेमटा खेमटा। श्रवणम मननम एतनां कीर्तितं दिव्यता क्रोधनम् अर्चनां वन्दनम् अश्रुवर्षितहं हर्षिता वन्दनम् अश्रुवर्षितहं हर्षिता वन्दनम्। वन्दनं पठितं रसिका भक्तं वन्दनं पठितं रसिका भक्तं हृदि ध्यासनं प्रचरेत् भगवतं निशिधारितं दर्शने भगवतं श्रवणं मननं कीर्तनं चिन्तनम्।
गिलास कहाँ छ होला? ओइ गिलास खोइ, कान्छी गिलास खोइ।
हो कि भने कि यहाँ छ कि अर्को भाँडामा पानी हो कि भने मैले।
आनन्दितानन्द सुख दुःख विस्मृतम् आनन्दितानन्द सुख दुःख विस्मृतं भगवत् समर्पित भक्तः भगवत् समर्पित भक्तः हर्षितं नासितं गायन
गुरुबा
हर्षितं नासितं गायन गायनं भक्तं गायनं भक्तं गायनं भक्तं।
गुरुको स्पेसल यज्ञकुण्ड, पृथ्वीमा भएका वनस्पति शान्ति,
श्री भक्तवृन्द भजन की श्रवण गर्नु भक्तको पहिलो काम।
जगत शान्ति, विश्व शान्तिको निम्ति लगाउनु भएको उहाँको यो यज्ञ, संसारको यज्ञ
के गर्नु रे? श्रवण गर्नु। के गर्नु?
हामीले थाहा पाएको पहिलो यज्ञ हो यो।
अनि मनन गर्नु। के गर्नु?
म यहाँको श्रोता उहाँको।
अनि निधिध्यासन गर्नु। के गर्नु? नौवटा काम सुन्नुहोस् है। अनि चिन्तन गर्नु। के गर्नु? अनि पाठ गर्नु। के गर्नु? अनि रुनु। के गर्नु? रोदनम भनेको छ, आँसु सहित रोदनम है, सम्झिनु। अनि त्यसपछि क्रोधितम, भगवानको प्रेममा पागल भएर कराउनु, क्रोध भाव व्यक्त गर्नु। अनि हसितम, हाँस्नु। के गर्नु? हाँस्नु। अर्चनम, अर्चन गर्नु। वन्दनम, वन्दन गर्नु। नमनम, नमन गर्नु। त्यो भक्तको नौवटा लक्ष्य हो भने अब यो नौ प्रकारको रस हो यो नवदा रस। अब अर्को रहेको छ भक्त कस्तो हुने त भन्दा सबै कुराहरू बिर्सिने, सुख के गर्ने बिर्सिने, दुःख बिर्सिने। मान्छे कसलाई भने सुख पर्दा कसलाई, एउटा भजनै छ, सुखमा चाहिँदैन दुःखमा बोलाउने, दुःख पर्दा मात्रै हरि सम्झेर डोलाउने। सुखमा चाहिँदैन दुःखमा बोलाउने, सुख दुःख पर्दा मात्रै हरि सम्झेर डोलाउने।
तपाईँले छोडेर गएपछि।
सुखमा चाहिँदैन दुःखमा बोलाउने, भगवान की।
अहिले
अहिले हामीले गरिरहेको यही हो जस्तो लाग्यो हो र? तपाईँले त गर्नु होला है, के यस्तै गर्नुहुन्थ्यो मजाले भने जस्तै। एकचोटि नढाँटिकन भन्ने त को चाहिँ असल भक्त चाहिँ चिन्नु पऱ्यो। सबै ढाँट्ने हुनुहुन्छ कि जस्तो लाग्यो, खोइ कोही बोल्नु भएन। तर वास्तवमा नि नढाँटी भने नि संसारमा मैले जति पनि भक्त भेटेको छु नि, साधुदेखि सन्तसम्म, सन्तदेखि व्यापारीसम्म मैले त्यस्तै भेटेको छु। एउटा कपडा पसलेले मलाई घरमा लग्यो, ओ भगवान् तपाईँ त साक्षात् कृष्णको अंश अवतार ए हो त्यो भने, अनि के भने, हे प्रभु तपाईँ त कृष्ण, यसरी नै भन्नु उहाँले। रासलीला पनि हेर्नु भएको थियो हामीले गरेको, ओहो रासलीलाले त मैले तपाईँलाई चिनेँ रे, लौ प्रभु मलाई केही चाहिँदैन, म मेरो ऋणै ऋण पऱ्यो, पैसा फस्यो, जादु गरेर पैसा उठाइदिनु पऱ्यो। हेर्नुहोस् है। अनि अर्को आयो भक्त भेट्न, हे प्रभु हे प्राणपति, यसै नै भन्नुहुन्छ, हे दयासागर हजुरको रासलीलाले त मलाई पगालो प्रभु, तर प्रभु मेरो छोरो अमेरिकामा बसेको छ, म त मेरो छोरो अमेरिकाबाट फिर्ता ल्याउन चाहन्छु प्रभु, हजुर त भगवान् जस्तो मान्छे, यसो उसलाई सपनामा गएर त नेपाल जा भनिदिनु पर्यो भक्तले। यस्ता कैयौँ कथाहरू छन्, कैयौँ व्यथाहरू छन् मानवका, त्यस्तालाई भक्त भनिँदैनन्। त्यो त स्वार्थी प्रेमिका जस्तो के। मैले एउटा सिरियल हेरेको थिएँ कि, सिरियल त के भनौँ मुभी नै हेरेको थिएँ, मुभीको नाम चाहिँ भन्दिनँ फेरि। त्यो मुभीमा कस्तो कथा कैद गरिरहेको थियो भने, पहिला प्रेमीले त्यो सहयोग गरिन्जेलसम्म प्रेमी प्रेमी भन्ने, अनि यसो सम्बन्धमा पनि रहने, जब त्यो प्रेमी अप्ठ्यारोमा पर्छ त्यो प्रेमिकाले छोडेर जाने कथाहरू समावेश गरिएको थियो। ठ्याक्कै भक्तहरू पनि ठ्याक्कै त्यही मुभीको पात्र जस्तै हुनुभयो कि दुःख पर्दा चाहिँ भगवान्। एउटा अर्को अझ मजाको घटना सुनाउँछु, त्यो 72 सालको। आज मलाई त्यो कथाले साह्रै सतायो, त्यो घटनाले मेरै जीवनमा परेको। एकजना आमा बिमारी हुनुहुन्थ्यो है, उहाँको मैले उपचार गरेँ, उहाँको छोरीले मसँग दीक्षा लिनुभयो। नाम चाहिँ भन्दिनँ, कसैको नाम भन्न मिल्दैन, पात्रता मात्रै यसो बताउँदैछु। अनि नेपालगञ्जको घटना हो। अनि यस्तो भक्त बन्नुभयो कि उहाँहरू सबैजना कृष्णलाई भन्दा बेसी मलाई देख्न थाल्नुभयो। मैले भन्छु कृष्ण नै सर्वश्रेष्ठ भन्नुहुन्छ, उहाँहरू हाम्रो प्राण रूपी कृष्ण नै तपाईँ हो, म त कृष्णको पूजा गर्दा तपाईँ नै देख्छु। तर एक दिन के भयो भने ती चेली छ, त्यस्तो भन्ने चेली छिन्, उनको चाहिँ यसो अलिअलि प्रेम सम्बन्ध विदेशाली केटोसँग परेर रहेछ रहेछ।
उ त्यो रङको डब्बा ल्याउन, त्यो रङको डब्बा ल्याउन एकछिन बसौँ।
उनले धोका दियो भनेर कृष्ण पनि बिर्सिन्, देवी पनि बिर्सिन्, देवता पनि बिर्सिन्, गुरु पनि बिर्सिन् र नीति पनि बिर्सिन्, नियम पनि बिर्सिन्। रिसो दुःख लाग्दो घटना। सबै बिर्सिँदै गइसकेपछि भक्ति भएर छोडिन्, नीति नियम छोडेपछि नरकमा ठाउँ छैन हजुर। अहिले त मर्त्यलोकमा अलिअलि सजाय भोग्ने व्यवस्था छ है। त्यसैले कोही थला परेका छन्, कोही मर्न पाए हुन्थ्यो भनेर कहिले दिन पर्खेर बसेका छन्, कोही भटभटाएर रुनु परेका छन्, यी पागल भएका छन्, यी सब नरकमा ठाउँ नभएर। नत्र त किन भगवान्ले मनुष्यको दुःख देख्न चाहनुहुन्थ्यो र? लगेर पनि कहाँ राख्नु, भरि भराउँछ, स्वर्गतिर खाली छ। फेरि कस्ता कस्ता व्यक्ति नरकमा छन् त? दान दिने व्यक्ति नरकमा छन्। 10 लाख रुपियाँ दान दिने, शिलापत्रमा नाम लेख्ने, अनि तुला दान दिने, नरकतिर जाने। अनि ती गुरु भनाउँदा पनि गएका छन् कोही कोही नरकतिर, नाम नतोकौँ, फेरि नाम तोक्यो भने भोलि नै पुलिस आएर तिनका चेलाचेलीले हत्केडी लगेर लैजान्छन् के भन्ने डर। आफू त देखाएको कुरा बोल्नु नि पर्ने, नबोलाउँदा पनि कोक्याएर आउँछ हजुर। पिँडालु खाँदा कसरी कोक्याउँछ थाहा छ होला नि, त्यसरी यहाँ कोक्याउँछ भनौँ भनौँ लाग्छ, भनौँ भने कतै जेल हाल्छन् कि तिनका चेलाचेली ठुल्ठुला छन् अहिले, ट्याक्क लागेर मेरो गुरुलाई नरक छ भनेर भन्ने त भन्छन् कि भन्ने डरले सताउँछ। अब के डराउनु, यत्र भक्तहरू हुनुहुन्छ, किनभने नछुटाए पनि कथा सुन्न हुइस जानुहुन्छ। जय भगवान की है। त्यसैले पाप चाहिँ नगर्नु, दान दिनुहोस्, तर दिन मन लाग्यो भने कसो गर्नुहोस् भन्दा एउटा फुल पाउन देखाउनु पऱ्यो कि तरिका, दान दिने तरिका यसरी यसरी पार्ने, राजेको चरण अरूले देख्छ आँखा बन्द यसो यसरी राख्ने, देख्नुभयो दान दिने तरिका पुरा। मान्यौ नानी माया बोलामी दिदीले रु 1,01,80,765 रुपियाँ दिनुभयो, ताली। अनि उहाँ त गयो, कहाँ गयो? 1,80,000 पनि गयो, वैकुण्ठ पनि गयो, लास्टमा नरकमा बास। आता त पोलो पोलो।
सम्पत्ति मात्रै ठुलो होइन भन्ने कुरा बुझ्नुहोस्। हाम्रो सत्यता र
हाम्रो व्यास गुरुहरूको पनि एकजना व्यास गुरुको नाम त भन्दैन, एकजना व्यास गुरुले मलाई फोन गरेर धम्की दिनुभयो, कस्तो थाहा छ, तैँले पनि कमसेकम 1.5 लाख जति आफ्नो रेट तोकिनस् भने भागवत नभन, भागवत भनिस्, प्रवचन गरिस् भने तेरो मृत्यु हुनसक्छ। मैले त्यो सिमै भाँचेर फाल्थेँ डरले, मार्न पो आउँछ कि भनेर। 2076 सालमा कति गाह्रो, निशुल्क तपाईँलाई ज्ञान दिन पनि नपाउने भइसक्यो अहिले भागवत वाचक सङ्घहरूबाट।
धर्मको नाममा कलङ्क छन् धेरै हो।
नभनौँ भने पनि प्रसङ्ग आयो, अलिकति चुहाइहालेँ। कोही चाहिँ मेरो सम्प्रदायको प्रचारक बनिनस् भने मार्छु भन्न आउँछ, आफूलाई सम्प्रदाय भने कि एलर्जी भएर आउनु, पुरै चिलाउँछ। सम्प्रदायको परिकल्पना गर्दा पनि शरीरै चिलाउँछ, छाती त भतभती पोलेर तातो चिज खानै सक्दैन। मेरो मनको कुरा भने, चलचित्रको होइन, मनभित्रको। जय भगवान कि अहिले भक्तको नाममा कलङ्क छ क्या, दान दिँदैमा भक्त भइँदैन, अनि दुई चार श्लोक सिक्दैमा गुरु भइँदैन। हजुर, अरू बोल्छन् किताबदेखि, म बोल्छु आँखोले देखि। अरू बोल्छन् किताब लेखी, म बोल्छु आँखोले देखि। कबीरदासको डाइलग अलिक यो चाहिँ मैले चोरेको भन्ने कि स्वीकारेको भन्ने, स्वीकारेको भन्नु भए चोरेको भन्ने नरक गयो होला। बोलो भगवान कि फेरि ठाउँ नभइरह होला, के पाप बढी बढाउनु है, स्वीकार गरेको। जय कबीरदासजी महाराज कि। यस्तै छ मेरो बानी, कडा त कडाइ हो, शान्त भयो भने हाँसे हाँसे पढाउँछु नि म। बुझ्नु भएको छ नि कुरो, भक्त कस्तो बन्नुपर्छ। र वेदव्यासलाई नारदजीले भन्नुहुन्छ भक्त त असल बन्नुपर्छ अरे कि कस्तो बन्नुपर्छ, सबै कुरा ईश्वर योजनामा समर्पित रहने, सुख दुःख भुल्ने, तर हरेक क्षणमा आनन्द रहने। मलाई कुनै समय मेरो जन्मदिन आमाले नराम्रोसँग गाली गर्नुभयो, त्यति बेला पनि म आनन्द थिएँ, आनन्दले घर छोडेर हिँडेँ। कुनै समय मलाई जन्मदिन आमाले यति माया गरेर घर बोलाउनु भयो, म आनन्दित भएँ, आनन्दले घर गएँ। कुनै समय आम बाबाले मलाई राम्रो मोबाइल किनिदिनु भयो, अहिले पनि त्यसै एउटा भिडियो खिचिरहेको छु, म आनन्दित नै छु। पहिला किनिदिनुभन्दा रिसाउनु भएको थियो, त्यो बेला पनि आनन्दित नै थिएँ। भने जस्तै यो मेरो उदाहरण है, फेरि सबै सत्य हुँदैनन् नि कथामा, अलिअलि उदाहरण पनि मिसाइन्छ, तर आधा आधी सत्य पनि हो। जय लक्ष्मी भगवान की। मान्यौ कुनै ठाउँमा मलाई ढुङ्गाले पनि हाने, हान्न खोजे, कुनै ठाउँमा यसो दुई चार रुपियाँ भेटी समातेको खोसेर लगे, त्यति बेला पनि म आनन्द थिएँ। अहिले यस्तो गद्दीमा बसेर प्रवचन गरेको छु, त्यो बेला पनि म आनन्दै छु। अहिले पनि म फोहोर फाल्ने नालीको टिपेर खाँदा पनि म आनन्दै छु, अचानक माथि सुत्दा पनि म आनन्दै थिएँ। होइन, मैले त गरेकै कुरा भने है, अहिले चाहिँ सत्य नै भने हो। नालीको पनि टिपेर खान्छु भोक लागेको बेला, के गर्नु, दिने कोही थिएन, भिक्षा माग्दा नदिने, सबै जाँदा रहेछन्, कस्तो परिएछ भने जोगीहरू जाने भिक्षा माग्ने रक्सी खाइदिने, मलाई पनि त्यही सम्झेर भिक्षै नदिने,
क्या मान्छे त्यो रानी
कति गाह्रो मलाई त।
त्यो रानीभाइलाई किन मागेर भन्ने मान्छे छन् कि हो नि। तपाईँ हाम्रो भित्र भाव बोल्दैन कि।
अनि आँखा नदेख्नेहरूले त्यस्तो गरिदिएछन् फेरि हेर्नु है, यी आँखा नदेख्ने फटाहरू त कतै जाँच गरेर माग्न मात्रै जानेछन् भनेर भनौँ मलाई एउटा। ओहो कति गाह्रो है। एक दिन सुत्ने खाट पाएन सुतेको, सुँगुर काटेको र बुङ्गुर काटेको अचानक परेछ, सुँगुर र बुङ्गुरले टोक्न डस्न आएर कति गाह्रो आफूलाई, रातभरि सुत्न सकिनँ। किन यसरी डस्न आइस भने त तँ काटेको ठाउँ किन आइस त, यो त मेरो इलाका हो भन्छ। त्यो खानेलाई कति गाह्रो होला। म सुत्नेलाई त्यति गाह्रो भयो त्यो अचानोमा, अझ त्यहाँ पुसपास गरेर सुताछन् पुलिसहरूले बर्दाघाटमा 2076 सालको त्यही असार महिनामा हो जस्तो लाग्छ मलाई, जेठ असारको बिचमा हो, अचानक सुतिएछ हेर्नुहोस्। एक दिन हार्मोनियम झोला बोकेर गएको लडे, त्यति बेला पनि म आनन्दै थिएँ। र अहिले फुलको माला गलामा छ, त्यस्तै आनन्द छ। जुन बेला म फोहोर टिपेर खान्थेँ, जुन बेला म चितामाथि सुत्थेँ, के भयो,
लाइन गयो, होइन लाइन गयो।
के यो व्यवस्था गर एकछिन।